आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ जनवादी लेखक, कलाकार तथा निर्देशक मोहन घिसिङज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मोहनजी, तामाङहरूको सोनाम ल्होछार नजिकै छ, कतिको व्यस्तता हुनुहुन्छ?
हुन त म अहिले सिङ्गो नेपाली जनताको जनकलाकार हो भए तापनि यो अहिलेको यो नेपालीहरूको एउटा नयाँ वर्ष ल्होछार आउन थालेको हुनाले म पनि त्यो ल्होछार कार्यक्रमलाई सभ्य, सुन्दर, राम्रो आफ्नो नेपालीहरूको एउटा चाडमध्येको एउटा चाड भनेर यसलाई राम्रो गरौँ भनेर हिजो आज लागि परेको छु यसलाई यो कार्यक्रमको निमित्त।
ल्होछार, सोनाम ल्होछार कहिले मनाउँदै हुनुहुन्छ तपाईँहरू?
अहिले यो माघ 4 गते हामी टुँडिखेलमा भव्यता साथ हामी मनाउँदैछौँ।
बजारमा त एक थरी हल्ला आउँछ, माघ 4मा होइन, यो फागुनतिर चाहिँ सोनाम ल्होछार पर्छ भन्ने हल्ला आइरहेछ नि, के हो यो विषय?
हो, हामी माघ 4 को कार्यक्रमको निमित्त हामी लागि पर्दा पर्दै पनि यो कुरा मैले भन्ने मलाई मेरो मनमा थिएन। बाध्यतावश आज मैले दुःखको साथ मैले कुरा राख्दैछु। तपाईँलाई मैले तपाईँको यो मिडिया मार्फतबाट मैले कुरा राख्दाखेरि वास्तविक कुरा खोल्दाखेरि मलाई दुःख लाग्छ। यो खोल्न हुँदैन थियो, खोल्न पर्यो, आज बाध्य भएर मैले अहिले यो चारैतिर ल्होछारको एकदम तामाङ समाज लगायत नेपालीहरू मध्येका एउटा तामाङ जातिले मनाउँदा सारा नेपालीहरू ल्होछार आयो, ल्होछार आयो। तामाङहरूले त साझा संयुक्त कार्यक्रम यो टुँडिखेलको यो ठुलो चौडीमा मनाउँदाखेरि रमाइलो गर्नलाई सारा नेपाली आउँथ्यो। तर अफसोस यस्तो भयो, अहिले विवादै विवादमा अहिले मुसिरहेको छ तामाङका संस्थाहरू। घेदुङ्ग कुरा गर्दा तामाङ समुदायको कुरा गर्नुपर्दा यसको लामो इतिहास छ। भन्नै पर्दा यो अहिलेको ल्होछार, यो अहिले हाम्रो संस्थाहरू त हिजो जन्मेको, भन्नै पर्दा हाम्रो बुद्ध जन्मेको अहिले सम्बत अहिले 2600 वर्षको वरिपरि भयो, 2500 वर्ष कटेर योभन्दा पहिलादेखि चल्दै आएको एउटा नेपालीहरूको एउटा नयाँ वर्ष नै हो। तामाङ भाषामा यसलाई के भन्दो रहेछ भने ताबा यहाँबाट हाम्रो लो फेर्ने, नयाँ हिजोसम्म अर्को लो थियो भने अहिले लो भनेको वर्ष, नयाँ वर्ष। फलाना धनबहादुरको, श्यामबहादुरको, रामबहादुरको, न्यामाको, धावाको छोरा या छोरी जन्मियो नि, ए उसले त यो लो भेट्यो नि, यो वर्षमा जन्मियो नि भन्ने परापूर्व कहिले हो कहिलेको यसको तिथिमिति त अहिले उतार्न सकेको छैन, सम्झन छैन। किनभने यो धेरै वर्ष धेरै वर्षदेखि जुन यो चल्दै आएको यो परम्परा, यो जुन पुरानो यो एउटा नयाँ वर्ष रहेछ। पछि यसको विकास हुँदै हुँदै थाहा हुँदा आउँदै यसको चाहिँ सबै पत्ता लगाउँदै हेर्दै हेर्दै जाँदा धेरै वर्षपछि अलिअलि तामाङ समुदायले आफ्नो सम्बत खोज्दै पहिल्याउँदै जाँदा थाहा हुँदै आयो। अनि धेरै वर्ष पछाडि अलि चेतना उठेका तामाङ समुदायले लगायत पछिल्लो पिरियडमा म पनि यसमा लागि परेँ। मभन्दा अगाडिको अग्रजहरूले यसको आविष्कार मतलब खोज्ने क्रममा अब हाम्रो पुस्ताौँ बिते तापनि पछिल्लो पिरियडमा म पनि यसमा लागि परेँ। यो आधिकारिक हुने यो 51 सालदेखि चाहिँ हामीले सामूहिक रूपमा संयुक्त कार्यक्रमहरू विभिन्न तामाङको आफ्नो गाउँठाउँमा हरेक किसिमको सङ्घ संस्था विभिन्न नामले खोले तापनि 51 सालदेखि चाहिँ हामीले संयुक्त कार्यक्रम यो टुँडिखेलमा लगायत अन्य ठाउँमा मनाउँदै आएको हो। तर यसको तयारी धेरै पहिलादेखि नै भइरहेको रहेछ। जस्तो मभन्दा अगाडिको हाम्रो आदरणीय दाईहरू, गुरुहरू सबैले यसको चाहिँ तयारी सबै लामा गुरुहरू राखेर यसको तिथिमिति सबै हेर्दै आउनु भएको रहेछ। यो अहिलेको ल्होछार आजको जुन माघ 4 गते भइरहेको छ, विवादको रूपमा आएको फागुन 4 भनेर पनि आयो। यो चाहिँ धेरै विज्ञहरू, लामा गुरुहरू र विद्वान वर्गहरू सबै बसेर, चारैतिरका विद्वानहरू बसेर यो रहेछ भन्ने पत्ता लगाएर त्यसरी निष्कर्ष निकालेर जुन यो ल्याएको, यो घोषणा गरेको नयाँ वर्ष हो।
तपाईँहरूको यति लामो इतिहास छँदाछँदै पनि अहिले यो पटक आएर यो वर्ष विवादमा पर्नुको कारण चाहिँ के?
कारण यो मनाउँदै आएको, अब तपाईँले मलाई अलिकति बाध्यता बनाउनु भयो। यो परम्परागत रूपले चल्दै आएको यो एउटा नयाँ वर्षलाई अब टेढोमेढो अलिकति राजनीतिकरण गरियो। मभन्दा पहिलाका हाम्रा अग्रजहरूले राम्रोसँग चलाउँदै आएको धेरै राम्रा राम्रा हाम्रा अग्रजहरू हुनुहुन्थ्यो। पछिल्लो यसमा पिरियडमा चाहिँ यो राजनीतिकरण हुँदै आएपछि विवादहरू चर्किँदै गए। त्यो विवादमा म पनि, सबै विवादमा म पनि छु। मैले चाहिँ के भनेको थिएँ, मेरो आफ्नो तर्फबाट र मेरो अग्रज के अग्रजहरूले यो राजनीति गर्ने राजनीतिक दल जस्तो होइन, एउटा तामाङ जातिको धर्म संस्कार संस्कृति आफ्ना सबै खाले तामाङ मुक्ति आन्दोलनको कुराहरू पनि अब उठाउनु पर्छ भन्ने मान्यताका केही थियो भने सिर्फ कोही चाहिँ हाम्रो अग्रजहरू तामाङ जातिको धर्म संस्कार संस्कृति का कुराहरू उठाउने एउटा संस्था यो हो, यसलाई बढाउनुपर्छ, स्याहार सम्वर्धन सबै गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो। पछि गएर बिस्तार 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 यो चाहिँ राजनीतिकरण हुँदै गएपछि त्यसमा विवादहरू चर्किँदै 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 गयो। अब यसको जुन यो ल्होछार ल्याउनमा सिंहदरबारको चैत वैशाखको टन्टलापुर घाममा त्यो पिचमा बसेर, पिचमा सुतेर हाम्रो सम्बन्ध हामीलाई राज्यबाट घोषणा गरिदिनु पर्यो भनेर हामी त्यो बिचमा हामी सुत्ने मध्येका, धरना दिने मध्येका म पनि हो। रेडियो नेपालबाट तामाङ समाचार हुनु पर्यो भनेर नारा लगाएर त्यो रोडमा, सिंहदरबारको रोडमा चैत वैशाखको त्यो कति त्यो पिच तातो हुन्छ नि, त्यसमा सुतेको व्यक्ति म पनि हो। राज्यसँग हामीले माग राख्दै राज्यले पछि बाध्य भएर तामाङ समाचार दियो। हाम्रो ल्होछारलाई सरकारले विज्ञहरू राखेर, हाम्रो विज्ञ गुरु लामाहरू मात्रै नभएर, हाम्रो विद्वानहरू मात्रै नभएर राज्यबाट विद्वानहरू छुट्याएर यो दिन यो पर्ने रहेछ भनेर हामीले विगतका कुराहरू सबै राख्ने क्रममा हाम्रा गुरु धर्मगुरुहरूले राखेपछि हेर्दाखेरि यो हो रहेछ भन्ने कुरो पत्ता लगाएर यो माघ 4 गतेको ल्होछार, माघ महिनामा चाहिँ हाम्रो ताबैया भन्छ। त्यो माघ महिनाको सुरुदेखि यो 2-3 गतेदेखि लिएर उता 25-26 गतेसम्ममा जहिले पनि हुँदाखेरि हर कुनै पनि साल वर्षको होस् माघ महिनामा हुने गर्दछ। यो लो भनेको वर्ष फेर्ने जस्तो भनौँ न, यो विक्रम सम्वत चाहिँ जहाँसुकै जेसुकै होस् वैशाख 1 गते हुन्छ, वैशाखको 2-3 गते हुँदैन, वैशाख 1 गते हुन्छ। यो अङ्ग्रेजीहरूले यो जुन यो न्यु इयर भन्नेहरू जहिले पनि जनवरी 1मै हुन्छ, जनवरी 1मै हो, त्यसलाई मान्छ। तर हाम्रो चाहिँ यो हेर्दै जाँदा परापुर्खा त्यो अब हामीलाई हाम्रो पुर्खाहरूले पनि अब थाहा नहुने बेलादेखि नै यो माघको ताबैया भन्ने त्यहाँदेखि फेर्दै आएर छ। अनि यो विज्ञहरूले सबै पत्ता लगाउँदाखेरि यो चाहिँ माघ महिनामै पर्नेछ। माघ प्रतिपदाको के भोलिपल्ट, औँसीको भोलिपल्ट यो दिनदेखि चाहिँ हाम्रो लोप फेर्ने रहेछ भनेर राज्य लगायत हाम्रो धर्मगुरुले छुट्याएको कुरालाई अहिले यस्तो केही नयाँ आउने म अलिकति आरोप दिन्छु है त, अन्यथा नठान्नुहोस् उहाँ मित्रहरूले पनि। कहिलेकाहीँ यस्तो पीडा हुँदाखेरि भन्न नहुने कुरा पनि भन्नुपर्ने जस्तो अवस्था आउँछ।
यो हाम्रो नेपाली समाजमा राजनीतिक दलहरूमा जब एक पार्टी छोडेर अर्को पार्टीतिर कता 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 जान्छ नि, त्यो नयाँ जोगीले बढी खरानी दस्छ नि, त्यस्तो पनि छ। त्यो घेदुङ तामाङ घेदुङभित्र नयाँ आउने त्यस्ताहरूले बढी गलत प्रचारहरू गरेर यहाँ झन् यो के भन्छ सोडा हाल्ने,
धेरै धेरै जान्ने भयो।
अब धेरै जान्ने, झगडा गराउने इत्यादि इत्यादि मचाइदिने। अनि त्यो घेदुङभित्र चाहिँ तामाङ जातिको धर्म एउटा संस्थामा चाहिँ दिन जानेहरू चाहिँ कोही पनि भएनन्। पहिलाकोहरूले चाहिँ हामी तामाङको यस्तो गर्नुपर्छ, यसरी फलाउनुपर्छ, फुलाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने मात्रै त्यो सुरु सुरुमा हिँड्ने मभन्दा अघिका अग्रजहरूले त्यसरी हिँड्यो। हामी पनि, म पनि यसलाई फलाउनुपर्छ, फुलाउनुपर्छ, हाम्रो पहिचान देखाउनुपर्छ, हाम्रो धर्म संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर हामी म पनि दिन जानेमा पर्यो। मभन्दा पछाडिकाहरू अथवा मसँगै त्यो म पनि कार्यरत हुने बेलामा मेरो पनि झगडा भएको, दिन जाने होइन कि लिन जानेको बहुमत भए। जब त्यस्तो सामाजिक संस्थामा दिन जाने नहुने लिन जाने मात्रै भएपछि त अनि त्यो संस्था काम लाग्यो। अहिले त्यो जम्मै मिश्रित भएर जान्ने हुनको लागि कहिले पुरा पर्व कुन कालदेखि पुर्खाले मान्दै आएको यो चाडलाई चाहिँ टेढो मेढो विभिन्न किसिमको व्याख्या विश्लेषण गरेर एकजना धर्मगुरुले आफू राम्रो मतलब जान्ने विद्वान हुनको लागि एउटा कुरो यसो छोडिदियो, त्यसलाई मानेर अहिले नेपाल तामाङ घेदुङ भन्ने जुन पहिलादेखि आउँदै आएको संस्थाले चाहिँ त्यो कुरा मानेर आयो। त्योबाट फुटेर गएको यो घेदुङमा त धेरै धेरै राम्रा स्वच्छ मान्छेहरू थुप्रै थिए। स्वच्छ मान्छेहरू कोही पनि त्यहाँ टिक्न सकेन। स्वच्छ मान्छेहरूले टेढोमेढो दायाँ बायाँ कुरा गरेको हुँदैन, उनीहरूले राजनीति गरेको हुँदैन, त्यस्तो मान्छेहरू त्यहाँ नटिक्ने रहेछ।
नेपाल सरकारले सोनाम ल्होछारलाई सार्वजनिक बिदा पनि दिन्छ होइन त?
हो, मैले अघि पनि अलिकति कुरा खोल्न खोजेको थिएँ। नेपाल सरकारले दिँदै आएको माघ 4 गतेको बिदालाई कटौती गर्नलाई नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा समेत अब त्यो बिदा दिए राज्यले दिएको छुट्टी कटाउनलाई गएको नेपाल तामाङ घेदुङ। यसो गर्दा तामाङ समुदायलाई कस्तो चोट पर्न जान्छ होला। बल्ल तल्ल मभन्दा अगाडिको अग्रजदेखि हामीहरू लगायत सबैले त्यसरी नेपाल सरकारलाई माग राख्दै आफ्नो सबै कुरा राखेर बल्ल तल्ल पाएको चिजलाई कटौती गर्नु त त्यो त राम्रो कुरा त, यो त धर्मको कुरा त अधर्मीहरू हो, यो त पाप लाग्छ यस्तो।
यसको मतलब उहाँहरूलाई सार्वजनिक ल्होछारमा सार्वजनिक बिदा चाहिँदैन भन्नुभएको खोज्नु भएको।
यो ल्होछारलाई उता लाने, यो फागुनको 4 गते चाहिँ सार्वजनिक बिदा चाहियो, यो माघ 4 को चाहिँ कटाउनु पर्यो भनेपछि त त्यो फागुन 4 को त यो टिबेटियन मूलकाहरू र हिमाली हाम्रा हिमाली भेगमा बसेका नेपालीहरूले मान्ने शेर्पा जातिले मान्ने ग्याल्बो ल्होछारमा टसाएपछि त त्यो फागुन 4 को घेदुङ त हिमाली मूलमा बसेका हाम्रा शेर्पा दाजुभाइ दिदीबहिनीहरू र टिबेटियनहरूको ल्होछार अनि उहाँहरूको ल्होछार चाहिँ खोइ त यो सोनाम ल्होछारै उहाँ लगेर बुझाएपछि खोइ त नि खोइ। अब यो अब राज्यले दिएको माघ 4 को बिदा पनि कटौती गर्नको लागि प्रधानमन्त्री कार्यालयमा उहाँहरू जाने, कटाउ भन्न जाने, कटाएपछि अनि त्यो फागुन 4 को बिदा त यसै पनि राज्यले ग्याल्बो ल्होछारलाई दिएकै छ नि, खोइ त सोनाम नगरको ल्होछारको यो सार्वजनिक बिदा।
यो सोनाम ल्होछार र ग्याल्बो ल्होछार एकै ठाउँमा मिक्स गरौँ भन्ने लाग्नुभएको हो कि कसो?
उहाँहरू एकदमै मिक्स पनि होइन, कुरो के त भनेदेखि त्यो पनि होइन, हामीले मिसाएको छैन भन्ने।
अब यो ग्याल्बो ल्होछार मनाउनको लागि यो माघ 4 गते हामी टुँडिखेलमा कार्यक्रम गरेको छ नि, त्यही ठाउँमा हाम्रा हिमाली मूलका ग्याल्बो ल्होछार मान्ने नेपालीहरू नै शेर्पाहरूले त्यही माघको फागुनको 4 गते लिएको छ नि। अनि उहाँहरूको चाहिँ खोइ त नि अहिले हिजो आज चाहिँ त्यो जबनिर कुरा यसो हो भनेर इतिहास जम्मै पल्टाएर बुझाउन अर्को नेपाल राष्ट्रिय तामाङ घेदुङले सबै कुरा पेस गरेपछि हिजो आज हिजोदेखि मैले एउटा कुरो सुने, अब गाउँ गाउँमा घर घरमा मान्नुपर्छ, अब उपाय नलागेपछि त के गर्ने, यस्तो पो कुरो सुन्दैछु म त। अब के गर्ने, आफ्नो ल्होछार भनौँ भने उहाँ ग्याल्बो ल्होछारको दिन उहाँ फागुन 4 गते भयो, सोनाम ल्होछारै मान्ने भने सोनाम ल्होछार मान्ने भए त माघ 4 भइगयो। अनि माघ 4 चाहिँ ग्याल्बो ल्होछारमा कहीँ हुन्छ त? सोनाम ल्होछार चाहिँ उहाँ ग्याल्बो ल्होछारको आफ्नै ल्होछार छँदैछ नि फागुन 4 गते।
भनेपछि तपाईँहरूको जोर भनेको माघ 4 नै सोनाम ल्होछारको दिन हो भनेर भन्नुहुन्छ।
यो हामीले बनाएको होइन, हाम्रो परापूर्व कालदेखि हाम्रो पुर्खाहरूले यो माघ 4 पर्ने ल्होछारलाई मान्दै आएको रहेछ। त्यसलाई नै हामीभन्दा माथिका माथिका अग्रजहरूले यो हो नै रहेछ भनेर नेपालका विद्वानहरू लगायत हाम्रो धर्मगुरुहरूले सबै किटानी गरेको ल्होछारलाई हामीले मानेको, हामी त यसैलाई मान्छौँ, हामीले यो भनेर बनाएको होइन। अहिले यो घेदुङवालाहरू यो दुई चारजना यो टाढाबाट निस्केर भन्नै पर्दा त्यसको अध्यक्ष र महासचिवलाई तामाङ भाषै बोल्न आउँदैन। तामाङ कुरो के हो भने उहाँ दुईजनालाई के पनि तामाङको त पनि आउँदैन। बढी जान्ने भएर आफू प्रस्तुत गर्ने ठाउँ त हाम्रो कुरो चाहिँ यो नेपाल राष्ट्रिय तामाङ घेदुङहरूले चाहिँ के भन्दैछ भने बढी जोड यो राजनीति गर्ने थलो होइन है। राजनीति गर्ने भए तपाईँ यो राजनीतिक दलहरू छ नि, यो राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी इत्यादि छ नि, त्यहाँ गएर गर्नु नि त। यो त तामाङ जातिको एउटा साझा संस्था हो, अनि यसमा यस्तो कुरा नगर भनेर भनेको नि। राजनीति गर्ने त्यहाँ गएर गर्नु नि। अनि एउटा धर्मगुरु, नेपालमा त धर्मगुरुहरू त त्यो त अब यो कति सय कोटा गुम्बामा त जम्मै खेम्बो खेम्बो ठुल्ठुला त्यो धेरै पढेर आएको लामाहरू छ। अनि यो उहाँ अहिले एकजना अब नाम नलिउँ होइन, उहाँ लामाज्यू चाहिँ आफ्नो नाम चर्चामा आउनको लागि एउटा कुरो फ्यात्त फालेर यत्रो तामाङलाई त अब भाँडभैलो गर्नु भएन नि भन्ने कुरो चाहिँ हाम्रो। अनि त्यो घेदुङको अहिले राजनीतिज्ञहरू जम्मै राजनीतिज्ञहरू छ। मेरो अलि आरोप नराम्रो भाषा चाहिँ खुरापाती, त्यस्तो तामाङलाई पनि खुरापाती गर्ने, त्यस्तो संस्थामा बसेर राजनीति गर्ने, राजनीति गर्नु हुन्न भन्ने कुरो हो। उहाँहरू पनि अब राजनीतिक दल भए अब मन्त्री हुने यान त्यान कसो कसो के के गरेर चर्चामा आउनु पनि त्यो त चर्चा गर्ने ठाउँ त होइन। अब चर्चा पहिला पूर्व आफ्नो अग्रजहरूले सबै कुरो बनाइसक्यो, उहाँहरूको यो अहिलेको जुन पालोमा चाहिँ के गरी चर्चा हुने त भनेदेखि यी यस्ता गलत कुरा ल्याएर चर्चा हुने, यसरी पनि काहीँ हुन्छ भन्ने कुरो मेरो हो।
आदरणीय दर्शकवृन्द, नजिकै गरेको सोनाम ल्होछारको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा समस्त संसारभरि छरिएर बसेका तामाङहरू दुविधामा नहुनुहोस्। यो अहिले मैले अघिदेखि भन्दै आएको कुरामा यो अहिले हामी भित्र गज्याङ मज्याङ अहिले यो कुराहरू भएको छ, यस्तो नहुनुहोस्। परपूर्व कालदेखि पुर्खाहरूले मनाउँदै आएका ठुल्ठुला विद्वानहरूले निर्णय गरेर सबै सुझबुझका साथ हाम्रो धर्मगुरु र हाम्रा विद्वानहरू र राज्यको विद्वानहरूले निक्रेल गरेर तय गरेको यो ल्होछारलाई मानौ भन्ने मेरो जोरदार बिन्ती लगायत यहाँहरूमाझ म बिदा माग्दछु। र यो तपाईँको च्यानलले, मिडिया च्यानलले मलाई बोलाउनु भयो लगायत तपाईँको यो च्यानलको समस्त परिवारलाई पनि धन्यवाद दिँदै यो सन्देश तपाईँको यो च्यानलबाट प्रसारण गर्नुहुनेछ। फेरि पनि यस्ता खालका कुराहरूलाई तपाईँको यो मिडियाले राम्रोसँग प्रसारण गरिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँसँग म थुजेछे गर्दछु।